नगर प्रमुख बिनोद पटेलले नै यसलाई विद्यालयलाई दिनुभयो हो। के भनेर दिनुभयो उहाँले विद्यालयलाई यो वाल?
बाउन्ड्री वालै दिएर बनाएको छ। पहिला नै उहाँले शिलान्यास पर सालै गर्नुभएको थियो।
हजुर। रौतहटको बृन्दावन नगरपालिका वडा नम्बर 2 मा रहेको लक्ष्मीनाथ वासुदेव प्राथमिक विद्यालयमा अहिले वालको काम भइरहेको छ। असारमै सम्पन्न हुनुपर्ने काम केही समय ढिला भयो। बृन्दावन नगरपालिकाका नगर प्रमुख बिनोद पटेलकै बजेटबाट सम्पन्न हुन लागेको यो काम किन ढिला भयो भन्ने विषयमा प्रधानाध्यापक हुनुहुन्छ। सर, यो काम असारमै सम्पन्न गर्नुपर्ने थियो है, यो किन यसरी ढिला भयो?
हजुर, अलिकति त्यो जग्गाको समस्याले गर्दा त्यो ढिलो भएको हो। अब नापजोख भयो, नापजोख गर्दाखेरि अलिकति ढिलो भयो,
स्कुलको जग्गा फर्साइएको थिएन, छुट्याएको थिएन,
छुट्याएको थिएन।
तर पनि विवाद आयो। कस्तो किसिमको विवाद हो?
अब जग्गा यताबाट उसले भन्यो यताबाट नापा पछाडि जान्छ भनेर जग्गा भयो, नाप तिन चारपल्ट जग्गा नापजोख भयो। अनि त्यस पछाडि अब पुरै उताबाट चौतर्फी नापजोख गरेर अनि अब किला खुट्टा गरेर अनि त्यस पछाडि अब काम
अहिले कम्पाउन्ड वाल हुँदैछ भनौँ। अब यो त अहिले निकासा त हुँदैन, यो बजेट त
हुँदैन। आन्तरिकमा भनेको छ, आन्तरिकमा निकाल्छ
आन्तरिकमा हुन्छ, प्राय असोजतिर जान्छ यो, होइन?
कहिले हुन्छ त्यो
अब त्यतिखेर नै सायद होला। काम चाहिँ कतिको तपाईँले निगरानी गर्नुभएको छ? काम भर्खर भर्खरै सुरु हुँदैछ।
काम त ठिकै छ नि, जाली दिएकै छ, उहाँ 6 इन्चीमा के अरे ऊ रिङ भनेको छ, सबै त्यो काम ठिक ठिकै हुँदैछ।
नगरपालिकाले दिएको है।
हजुर, नगर
नगर प्रमुख बिनोद पटेलले नै यसलाई विद्यालयलाई दिनुभयो हो।
हो,
के भनेर दिनुभयो उहाँले विद्यालयलाई यो वाल?
बाउन्ड्री वालै दिएर बनाएको छ। पहिला नै उहाँले शिलान्यास पर सालै गर्नुभएको थियो।
हजुर।
अनि त्यस पछाडि अब त्यो बजेट भएन, अनि यसपालि हाल्नु भएको थियो 10 लाख, 10 लाखको बजेट थियो।
अब अहिले शिक्षामा उहाँले लगानी गरेको राम्रै मान्नु भएको छ तपाईँले, होइन?
राम्रो भएको छ।
अरू के के काम छ नगर प्रमुखले गरिदिएका यहाँनिर?
4जना निजी स्रोतले खडाइदिएको छ बिन नगरपालिकाबाट।
हजुर,
अब त्यही हो, अब
राम्रो मान्नु भएको छ कि छैन नगर प्रमुखको कामलाई?
राम्रै राम्रै भन्नु पऱ्यो। अब हाम्रो स्कुलमा के अरे अब टिचरको अभाव छ, अब उहाँले टिचर खडाइदिनु भएको छ, त्यो राम्रै भन्नु पऱ्यो।
वाल पनि दिनुभयो होइन, गरेको कामलाई गरेको भनौँ।
वाल पनि गर्नुभएको छ। अब जहाँ असहयोग पुगिरहेको छ त्यहाँ सहयोग गरिराख्नु भएको छ, ठिकै छ।
अब यसको चाहिँ तपाईँले पटक पटक आएर निगरानी गर्नु पर्यो होइन, किनभने काममा गुणस्तरीयता हुनुपर्छ, काम एकदम राम्रो गर्नु पर्यो, गुणस्तरीय गर्नु पर्यो।
छ छ छ म गरिरहेको छु।
हो सर, राम्रै गरिरहेको छु।
विद्यालयको सवाल छ, तपाईँको आफ्नै गाउँ पनि हो यो, होइन?
हो,
घर त तपाईँको यी हो नि।
यही हो।
अब काम राम्रो गर्नु पर्यो, यो काममा कुनै पनि किसिमको यताउता दायाँ बायाँ नगर्नु, काम एकदम इमान्दारीपूर्वक गुणस्तरीय काम गर्नु पर्यो है।
हो सर,
नगरपालिकामा गुणस्तरीय काम भयो भने जनताले पनि विश्वास गर्छ, बाहिरबाट हेर्ने मान्छेले पनि राम्रो देख्छ।
हो सर, राम्रै गरिरहेको छु।
अब यो काम अहिले के के काम तपाईँले सम्पन्न गर्नुभयो यहाँ?
यहाँ अब पुरा पिलर हाल्ने काम सम्पन्न अब भइहाल्छ। अब बिम ढलाई 1-2 दिनमा हुन्छ।
कति इन्चीको ढलान हो?
ढलान हो सर 1 फिटको,
1 फिटको छ,
9 र 12 हो।
9 र 12 हो। ल, यो वाल भोलि ढल्ने सम्भावना अथवा सामान्य हावाले पनि ढल्ने सम्भावना हुँदैन नि?
हुँदैन सर, सब मजबुती गरिरहेको छु, जाली दिएर गरिरहेको छु, सब 6 इन्चीमा बाँधिरहेको छु। पिलरमा 4वटा छ, अनि बिममा पनि 4वटा लोहा दिइरहेको छु, सब ठिकै गरिरहेको छु।
नगरपालिका 2 को लक्ष्मी नारायण वासुदेव प्राइममा भएको काम यो भन्नुहोस् त, यो कसरी गर्नुभयो काम?
सर यो पहिला सोलिङ ढुङ्गा हालेको, तर यो माथि अलिक बालुवा सरेर जाली हाल्छु, अनि जाली हालेर पिलर ठर्याउने, अनि अब ढलाई हात्ती पौला बनाउने।
हजुर, यो पानी जमेको छ, यसले केही फरक पर्छ कि पर्दैन?
पर्दैन सर, यो पानीलाई म हटाइदिन्छु, पानी हटाएर सुकाएर गर्छु।
हटाउँ। ए, अब मतलब यसमा जाली हाल्ने यो सबै कामहरू बाँकी नै छ। अब काम अलिअलि तपाईँले रड त वाल त उठाउनु भएको छैन, त्यहाँ रड त राख्नु भएको छ।
वाल सब गरिरहेको छु।
पानी आएको समयमा त समस्या हुन्छ।
अब पानी आएको समयमा त सर काम रुक्छ।
कामलाई चाहिँ गुणस्तरीय गरिदिनु पर्यो है तपाईँहरूले। ल, हेड सर आउनुहुन्छ अनुगमनमा बेला बेलामा आउनुहुन्छ होइन?
आउँछ सर।
यो
हेड सर, यो इँटा ल्याउनु भएको छ है, कति त्यसलाई गिराउनु भयो अहिलेसम्म?
अहिलेसम्म एकचोटि यो विवादले त रोकेको थियो, अब फेरि काम सुरु भयो, फेरि ल्याउने। अब
एक नम्बरै इँटा प्रयोग गर्नुभएको छ होइन? कुनै पनि किसिमको 2 नम्बर यता गुणस्तरहीन काम नहोस् कि
छैन छैन, त्यस्तो हुँदैन।
तपाईँहरूकै अब आफ्नै गाउँको लागि आफ्नै गाउँमा बनेको स्कुल।
त्यो जग्गा पनि अलिकता त्यो विवाद छ होइन, त्यो जग्गा पनि लिनु कुरा हुँदैछ।
हजुर, हुँदैछ,
त्यो जग्गाको पैसा पनि अब मिलाएर तिर्ने, अनि यो जग्गाको पुरै यता गरेर अनि बाउन्ड्री कुरा हुँदैछ।
हुन्छ। बरु काम अलि ढिलै सम्पन्न गरौँ होइन, तर काम चाहिँ एकदम गुणस्तर, काममा केही पनि दायाँ बायाँ नगरिकन कामलाई राम्रोसँग सम्पन्न गरौँ है।
अब दिने पैसा दिने कुरा भएको छ अब भएर, अनि त्यस पछाडि अब कसो के कसो हुन्छ अनि।
लिने कुरा भइरहेछ। अब कस्तो हुन्छ अहिले कुरा टुङ्गो लागेको छैन, टुङ्गो लागेपछि अब हेरौँ न खै कसो हुन्छ।
जस्तो यो गिटी र बालुवा चाहिँ कहाँबाट ल्याउनु भएको छ तपाईँहरूले?
क्रसरबाट हो।
ए, क्रसरबाटै मगाउनु भएको छ है। क्रसरबाट ल्याएको बालुवा त राम्रो पनि हुन्छ।
अब अहिले अब समय अब खोला बन्द छ अनि कहाँबाट ल्याउनु, खोलेको के अरे क्रोसरबाटै ल्याउनु पर्ने हुन्छ, क्रोसरबाटै ल्याएको।
क्रसरबाट ल्याउनुपर्छ।